माननीय रवि लामिछानेले यसो राजनीति गरेर ठिक छ, यता पनि उता पनि यी सबै पार्टीका कुनै भ्रष्टाचारका काण्ड विरुद्ध नबोलेको भए सायद यो खोजी नहुन पनि सक्थ्यो।
यो अवस्था आउँदैन थियो होइन रविको?
राजनीति चल्थ्यो, काङ्ग्रेससँग त्यही ढङ्गले मिल्ने, हेलोहाई गर्ने, एमालेसँग त्यही ढङ्गले मिल्ने, उहाँहरूका भ्रष्टाचार र आदि इत्यादिका विषयमा रासपाले अथवा रवि लामिछानेजीले अलिकति मिडियाबाज अलिकति त्यो ढङ्गको काम नगरेको भए सायद यो दिन पनि आउँदैन थियो।
यसको मतलब रवि लामिछाने चोचो मोचो मिलाएको भए
हो, मिलाएको भए यो मुद्दा चल्दैन थियो, आउने थिएन, तर पर्ने थिएन, पर्ने थिएन, पर्ने थिएन।
यो अवस्था आउँथेन, 80-90 दिन घुम्नुपर्ने थिएन, हिरासत बस्नुपर्ने थिएन।
नेपाली राजनीतिले नेपाली जनता र राष्ट्रप्रति, राष्ट्रियताप्रति कति इमानका साथ आफूलाई उभ्याउँछ, कति जनताको पक्षमा उभिन्छ, कति राष्ट्रको पक्षमा उभिन्छ भन्ने कुरा प्रमुख हो।
हो
तर चाहिँ विश्वशक्तिका एलाई र दलालहरूको पन्जामा नेपाली राजनीति गएको छ। दलालहरूको संरक्षण गर्ने, ठगहरूको चाहिँ संरक्षण गर्ने र ठग र दलालहरू चाहिँ राजनीतिक पार्टीभित्रै त्यो नेतै बनेर पस्यो।
हो,
दलालहरूको सङ्गठन नै त्यहाँ बन्यो र दलालहरूको सङ्गठन बन्यो।
दलालहरूको सङ्गठन मान्नुहुन्छ नेपाली राजनीति?
भोलि छुट्नु होला, पर्सि छुट्नु होला, काठमाडौँबाट छुटे चितवन, चितवन छुटे पर्सा, पर्सा छुटे चाहिँ रूपन्देही, होइन? त्यसो हुँदा यी घटनामा जोडिया छ। तर त्यो गोर्खा मिडिया नेटवर्क प्रालीको त्यो मुख्य जीवी राई चाहिँ कहाँ छ? अनि त्यसलाई चाहिँ किन खोज्दैन राज्यले? त्यसको दिशामा राज्य किन चाहिँ नभेटे जस्तो गरिराखेको छ?
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय राजनीतिमा, नेपाली राजनीतिमा निकै पहिरो गएको भइछ, घटना दुर्घटना भएको भइछ। नेपाली राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अब नेपाली राजनीति, नेपालको भूगोल माटो सुहाउँदो, यहाँको चाहिँ यो शालीन र भद्र जनता भएको मुलुकमा राजनीति चाहिँ ठिक ट्र्याकमा गएको छैन।
अह अह अह
यो रातारात दुई दिनमा यहाँ सबै कुरोको अस्तव्यस्तता निर्माण भएको पनि होइन।
हो,
यो एउटा लामो 35-40 वर्षदेखि, अझ भन्नुहुन्छ भने यो 7 सालदेखि राणाकालदेखि नै राजनीति चाहिँ राष्ट्र र जनताप्रति केन्द्रित भएर जनता र राष्ट्रलाई, राष्ट्रको समृद्धिलाई उठाउने दिशामा राजनीति केन्द्रित भएन। राजनीति इमानको इथिक्सभित्र जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राजनीति भएको मैले चाहिँ अनुभूत गरिनँ।
हजुर
यो पछिल्लो समय यो चाहिँ खास गरी बहुदलीय प्रजातन्त्र प्राप्तिपछि हिजोका व्यवस्थाले त गरेनन्, भएनन्, ती व्यवस्थाहरू नोकरशाही थिए, ती व्यवस्थाहरू तानाशाही थिए, त्यसका विरुद्ध जनताले ठुलो कुर्बानी गर्यो, होइन?
हजुर
46 सालको आन्दोलनमा पनि जनताले चाहिँ दर्जनौँ नागरिकहरूले स्वतन्त्रताका निमित्त कुर्बानी गरे।
हजुर।
त्यस पछाडिको व्यवस्थाले पनि जनता र मुलुकका तमाम समस्याहरू, राष्ट्रियताका मामिलाका विषयहरू सम्बोधन गरेन भनेर 10 वर्ष नेपाली छोराछोरीहरूले, वीर वीराङ्गनाहरूले हतियारबन्द चाहिँ 10 वर्ष एउटा युद्ध समेत राष्ट्रले बेहोर्यो, होइन?
जुन अहिले ठिक छ, पछिल्लो समय राजनीतिमा निकै उतार चढाव त भइरहेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि फनफनी घुमाउने कतिले भन्दैछन् यो राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा आइरहेको छ। तपाईँलाई के लाग्छ, राजनीतिक प्रतिशोध नै हो?
होइन, राजनीतिक उतार चढाव चाहिँ अहिले विश्वमै भएको छ। चाहे अमेरिकी राजनीति हेर्नुहोस्, चाहे पश्चिमी युरोपियन राजनीति हेर्नुहोस्, या मध्यपूर्वको राजनीति हेर्नुहोस्, या दक्षिण एसियाई राजनीति हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति सेन्टरहरूको राजनीतिक बदलावले नेपालमा पनि त्यसको चाहिँ द्रुत गतिमा प्रभाव परेको छ।
हो
शक्ति राष्ट्रहरूको स्वतः प्रभाव हुने कुरा भइगयो। विश्व राजनीतिको नेपालमा प्रभाव हुँदैन, नेपाल चाहिँ छुट्टै ग्रहको मुलुक होइन, त्यसको प्रभाव पनि हुन्छ। तर नेपाली राजनीतिले नेपाली जनता र राष्ट्रप्रति, राष्ट्रियताप्रति कति इमानका साथ आफूलाई उभ्याउँछ, कति जनताको पक्षमा उभिन्छ, कति राष्ट्रको पक्षमा उभिन्छ भन्ने कुरा प्रमुख हो।
हो
तर चाहिँ विश्वशक्तिका एलाई र दलालहरूको पन्जामा नेपाली राजनीति गएको छ। दलालहरूको पन्जामा चाहिँ नेपाली राजनीति गएको छ। अर्थतन्त्रको अवस्था पनि चाहिँ त्यही दिशामा गएको छ। अनुत्पादक मूलक चाहिँ निगम पुँजीवाद भन्नुहोस् या दलाल पुँजीवाद, पैसाले पैसा कमाउने, जनतालाई उत्पादनमा केन्द्रित नगर्ने, राष्ट्रलाई औद्योगिकरण र उत्पादनशीलतामा नलाने राज्य सरकार राजनीति त्यस्तो भएपछि त्यही राजनीतिको कभरमा बन्ने सरकार पनि दलालहरूको संरक्षण गर्ने, ठगहरूको चाहिँ संरक्षण गर्ने र ठग र दलालहरू चाहिँ राजनीतिक पार्टीभित्रै त्यो नेतै बनेर पस्यो, दलालहरूको सङ्गठन नै त्यहाँ बन्यो र दलालहरूको सङ्गठन बन्यो।
हो, हजुर, हो। दलालहरूको सङ्गठन मान्नुहुन्छ नेपाली राजनीति कसरी भयो? आधार के छ?
यस्तो निकम्बा होइन, जो बिचौलियाको काम गर्छ, जो दलालहरू गर्छ, जो दुई नम्बरी व्यापारीको नाममा दुई नम्बरी गर्छ, ब्याङ्कर्सको नाममा उसले चाहिँ राष्ट्रलाई चाहिँ कमजोर बनाउने धन्दा गर्छ, अनि त्यही धन्दालाई चाहिँ राजनीतिले सघाउँछ भने त्यो राजनीति दलाल हो क्या, त्यो दलालहरूको राजनीति हो, नेताको आयस्रोत बन्ने ढङ्गको भयो।
दलाली भन्नुहुन्छ तपाईँले?
त्यस्तै सहकारी जनतालाई सहजीकरण गर्न, जनता र राष्ट्रको तीन खम्बे अर्थनीति ल्याएर भने एउटा खम्बा त ध्वस्तै भयो त, जुन सहकारी मार्फत आएको सहकारीले झन्डै 72 लाख जनतालाई लुट्ने काम गर्यो। अब त्यही सहकारीको काण्डमा एउटा पार्टीको नेतालाई रिँगै 8-10 जिल्ला घुमाएको छ, चलाएको छ, मानव सहकारीको देशको टोटल ठगै उही हो भने चाहिँ ठुलो भ्रष्टाचारी र ठगै उही हो भन्ने ढङ्गले राज्य गएको छ।
चलाएको छ। देशको सबभन्दा ठुलो भ्रष्टाचारी चाहिँ लखुटेरी हो।
सर्टेन चाहिँ इस्युहरूमा दोषी देखिँदा, घटनाले डोर्याउँदा हरेक नागरिकलाई राज्यले अनुसन्धान गर्न सक्छ, तर त्यो अलिकति कानुनको दायराभित्रबाट हुनु पर्यो, राजनीतिक प्रोपोगन्डाको रूपमा, राजनीतिक प्रयोगको रूपमा गरिनु भएन भन्ने मैले सुरुदेखि मत राख्दै आएको छु। राजनीतिक पार्टीहरूले पनि त्यो कुरा भनेका छन्। त्यसो हुँदा चाहिँ संसदीय
तर यहाँ त के देखियो भने हजुर सत्ता पक्षकालाई चाहिँ हेर्नुहोस् त, रवि लामिछाने 84-85 दिनसम्म फनफनी घुमाउनु पर्ने, हिरासतमै राख्नुपर्ने, तर यता ठुला भिआइपीहरूलाई चाहिँ बोलायो एकै दिनमा
होइन, अझै त्यो अहिलेको सिम्टम्सले भोलि छुट्नु होला, पर्सि छुट्नु होला, काठमाडौँबाट छुटे चितवन, चितवन छुटे पर्सा, पर्सा छुटे चाहिँ रूपन्देही, होइन? त्यसो हुँदा यी घटनामा जोडिया छ। तर त्यो गोर्खा मिडिया नेटवर्क प्रालीको त्यो मुख्य जीवी राई चाहिँ कहाँ छ? अनि त्यसलाई चाहिँ किन खोज्दैन राज्यले? त्यसको दिशामा राज्य किन चाहिँ नभेटे जस्तो गरिराखेको छ? त्यस्तै अन्य सहकारीका घटनामा मुछिएका सहकारी ठगमा चाहिँ केन्द्रित भएका 16 अरब, 32 अरब, 15 अरब, 9 अरब, 2 अरब, त्यो अरबभन्दा मुनि ठगी नै छैन। त्यो 40वटा सहकारीमै 87-88 अरबको कुरा छ। भनेपछि त्यो भित्रका सबै ठगहरूलाई त्यही ढङ्गको कारबाही भयो कि भएन भन्ने मुख्य हो।
त्यो त यहाँ भएन, देखिएन।
त्यसकारण जस्तो
हेर्नुहोस् त, ऋषिकेश पोखरेलकी श्रीमतीको केसमा के भइरहेछ देख्नुहुन्छ?
अब भने त हो, त्यही त पक्षपातपूर्ण भयो भन्ने कुरा मेरो यहाँनिर हो। त्यसो हुँदा यदि माननीय रवि लामिछानेले यसो राजनीति गरेर ठिक छ, यता पनि उता पनि यी सबै पार्टीका कुनै भ्रष्टाचारका काण्ड विरुद्ध नबोलेको भए सायद यो खोजी नहुन पनि सक्थ्यो, राजनीति चल्थ्यो।
यो अवस्था आउँदैन थियो होइन रविको?
काङ्ग्रेससँग त्यही ढङ्गले मिल्ने, हेलोहाई गर्ने, एमालेसँग त्यही ढङ्गले मिल्ने, उहाँहरूका भ्रष्टाचार र आदि इत्यादिका विषयमा रासपाले अथवा रवि लामिछानेजीले अलिकति मिडियाबाज, अलिकति त्यो ढङ्गको काम नगरेको भए सायद यो दिन पनि आउँदैन थियो।
यसको मतलब रवि लामिछाने चोचो मोचो मिलाएको भए
हो, मिलाएको भए यो मुद्दा चल्दैन थियो, आउने थिएन, तर पर्ने थिएन, पर्ने थिएन, पर्ने थिएन।
यो अवस्था आउँथेन, 80-90 दिन घुम्नुपर्ने थिएन, हिरासत बस्नुपर्ने थिएन।
यहाँ यस्ता कैयन चाहिँ खरबौँ ठगीका दलालहरूको बारेमा यत्रो निर्मम ढङ्गको चर्चा भइराखेको छ। अहिले तपाईँ एक वर्षदेखि, पछिल्लो एक वर्षदेखि हेर्नुहोस्, संसद रवि लामिछानेका विरुद्ध भयो, बन्धकै बन्यो होइन, त्यो पछाडि आयो। अनि सहकारी ठगी ल रवि लामिछाने प्रमाणितै भयो भने पनि 3-4 करोड 5 करोड पर्ला। अनि त्यो 87 अरबभित्रका अरू पाखण्डहरू कहाँ छन् त?
हो,
होइन, त्यही पार्टीसँग जोडिएका, होइन, एमालेकै नेताहरूको कैयौँ जोडिया छ, उनका परिवार जोडिया छन्, होइन, उनका भाइ भतिजा जोडिया छन्, सुन तस्करीमै ठुल्ठुला नेताहरूको जोडिया छ, होइन, यो सुमेरु सहकारीको कुरा, यही मित्र सहकारीको कुरा, कान्तिपुर सहकारीको कुरा, होइन, यी चाहिँ 10-20वटा 40वटा सहकारीको भनेको छ, 40वटा होइन, यो त सयौँ सहकारीको भन्दा हुन्छ।
जोडिया छ।
त्यसकारण 2 खरब 75 अरब एराउन्ड चाहिँ सहकारीमा अपचलन भयो भन्ने त्यसमा चाहिँ अध्ययन गर्ने बुद्धिजीवीहरूले सार्वजनिक रूपमा बोल्नु भएको छ, पख्नुहोस् एकछिन।
हजुर,
भनेपछि यी तमाम विषयलाई यो चाहिँ उदाउँदो एउटा राजनीतिलाई अथवा एउटा युवालाई निस्तेज गर्ने होला। रवि लामिछाने कति ठिक छन् होला, कति बेठिक छन् होला, त्यो समयले बताउँथ्यो। उनी बेठिक भए जनताले भ्याल्छ। लोकतन्त्रको त चाहिँ अभ्यास त यही हो नि, उनी बेठिक भए आफै जान्छन्, जनताले ढिलो छिटो चिन्छ होइन।
हो हो
70 वर्षका इतिहास भएका पार्टीहरूको एगेन्स्टमा आज जनता गइराखेका छन् त। 12-14 लाख मत त रासपालाई पनि हाल्यो त जनताले, भनेपछि त्यो त तिनै पार्टीलाई मत हाल्ने जनता उता गएका हुन् नि।
हाल्यो।
कतिपय अभियन्ताहरूले भन्नुभएको छ होइन, संसदका माननीय सभासदहरूले नै काङ्ग्रेस एमालेको भोट खोसिदिएको हुँदा रवि लामिछानेमाथि कारवाही भयो भन्ने तर्क पनि आएका छन्। तर सार त के हो भन्नुहुन्छ भने यो मुलुकप्रति यो देशको राजनीति, चाहे पुराना पार्टी चाहे नयाँ पार्टी, मलाई स्वतन्त्र रूपमा भन्न दिनुहुन्छ भने कुनै पनि पार्टी अथवा राजनीति यो मुलुकप्रति इमान्दार भएर अगाडि बढेकै छैन।
तपाईँलाई के लाग्छ त्यही हो?
यो कुनै हो इमान्दारिताका साथ राजनीति अगाडि नै बढेन, त्यो दिशामा राजनीति गएन।
त्यो जुन देश र मुलुकको लागि इमान्दारिता लागि अगाडि बढ्ने यो अवस्था छैन नेपालमा, होइन? बढेन
जब मुलुक र जनतालाई केन्द्रमा राखेर राजनीति हिँड्दैन भने त्यो मुलुकले दशा बेहोर्छ, जनताले दुःख बेहोर्छ।
हो।
अनि सर्टेन राजनीतिमा फन्डा गरेर अगाडि आउने मान्छेलाई सुख सहेल, मोज मस्ती, पद होइन, भत्ता सत्ता यो सबै प्राप्त होला। तर आधारभूत वर्गका जनताको आज सहकारीका पीडित नागरिकले आफ्नो 20-25 हजार, 15 हजार, 30 हजार, 50 हजार न्यूनतम अधिकतम जनताको बचत त यो होला नि। त्यो बचत आज इन्तु न चिन्तु छ, कसले फिर्ता गर्ने? त्यो फिर्ता गर्ने पहल कदमी कसैले गरे?
तपाईँलाई के लाग्छ यदि रवि लामिछाने हिरासतभित्र जेलै गए पनि सहकारी पीडितहरूको आवाज कसले सुनिदिन्छ? सहकारी पीडितहरूको रकम फिर्ता हुन्ला? राज्य त्योतिर लाग्ला?
यो त भन्ने कुरा हो। अहिले उहाँ हिरासतमा बस्दा भन्नुहुन्छ, उहाँ आफै 4 महिना गृहमन्त्री हुँदा त्यो विषयमा कति पहल कदमी लिनुभयो? अघिल्लो पटक गृहमन्त्री हुँदा त्यो विषयमा विषय नै उठेको थिएन, कति पहल कदमी लिनुभयो त? त्यसकारण भन्ने र त्यो कार्य
तर रवि लामिछानेले भन्नु भने कास्की जिल्ला अदालतबाट थुन्सेको बहसको आदेश आउँदै गर्दा म चाहिँ अब सहकारी पीडितको आवाज बोल्छु, उनीहरूको रकम फिर्ता गर्नतिर पहल गर्छु, मलाई धरोटीमा छोड्नुहोस् भन्ने कुरा त उहाँले तर्क गर्नुभएको थियो नि।
होइन, तर्क गर्ने कुरा गर्ने कुरा अहिले म यहाँ आकाशका तारा झर्ने गरौँला, त्यसले मुलुकको समस्या हुन्छ, समाधान हुन्छ? आम उत्पीडित जनताले न्याय पाउँछन्? पाउँदैनन् नि। कुराले मात्रै हुँदैन। तपाईँ हामीले त ल विषय उठान गर्ने हो, तपाईँ मिडियाकर्मी हो, हामी स्वतन्त्र नागरिक हौँ, हामीले विषयलाई उठान गर्छौँ, तर त्यसलाई सिस्टमभित्र ल्याएर कानुनको दायरामा ल्याएर न्याय दिने भनेको त राज्यले हो नि।
हो
राज्यको कार्यकारी तहमा बसेका निकायहरूले राज्यको चाहिँ प्रशासन र कानुनको डन्डा हातमा लिएर त्यसलाई कार्यान्वयनको दिशामा लाने निकायहरूले ती पीडित नागरिकहरूको न्याय बोलेको छ। र यो देशका अहिलेसम्म तपाईँलाई आज म चाहिँ एउटा स्पष्ट ढङ्गले केही नयाँ कुरो भन्छु, 46 सालदेखि आजसम्म आउँदा लोकतन्त्र भयो। कसैलाई रिस उठिया छ सडकमा गएर बेसरी गाली गर्नु लोकतन्त्र हो? यतिले लोकतन्त्र हुन्छ?
होइन।
त्यसकारण जनताको डे टु डे जीवनमा उसको आर्थिक उन्नति, उसको जीविकोपार्जनमा कति परिवर्तन गयो, परिवर्तनले त त्यहाँ चाहिँ मलम लगाउनु पर्ने होला नि। त्यसो हुँदा हाम्रो कृषि चौपट्ट छ, हाम्रो उत्पादन नभएर आयातमुखी चाहिँ जीवन निर्वाह छ नेपालीहरूको, चाहे हिमालदेखि पहाड तराई सबै क्षेत्रको भन्नुहोस्, हामीले बाह्य अन्य देशबाट खाद्यान्न आयात नगर्ने हो भने हामीलाई खान नपुग्ने अवस्था छ। अनि राष्ट्रको विकास अनि समृद्धिको नारा यस्तो हुनसक्छ
हेर्नुहोस् त, यहाँ त के देखियो भने कास्की अदालतले जुन रवि लामिछाने 65 लाख धरौटीमा छोड्यो, न्यायालयलाई नमान्ने कुरा आयो, न्यायाधीशमाथि नै उजुरी गरियो, निश्चित रायमाथि को त्यो कान्छो न्यायाधीश भने त्यसले भनेको हुन्छ, त्यसलाई कारबाही गर्नुपर्छ भन्ने त्यो तर्कहरू गरे, न्यायालयलाई नटेर्नु, हामी कानुन राज्यमा भएर
होइन? त्यो यस्तो हो होइन? त्यो कुरालाई, त्यो विषयलाई पनि आक्रोशपूर्ण विरोधाभासपूर्ण आँखाले नहेरौँ। कुनै न्यायाधीश उप न्याय परिषदमा कुनै नागरिकले उजुरै दिन नपाउने होइन, कसैको विरुद्ध छानबिन नै गर्नु हुँदैन, कसैलाई उजुरी नै हाल्नु हुँदैन। देवता मान्नुपर्छ, भगवान मान्नुपर्छ, मेरो पक्षको मान्छे चाहिँ ब्रह्मज्ञानी हो भनेर बुझ्नु मूर्खता हो क्या। तपाईँको समालोचनाका आधारमा होइन चाहिँ स्वच्छ आलोचना जसको जसले पनि गर्न पायो
होइन, हामीले कानुन के अरे न्यायालयलाई नटेर्ने हो, नमान्ने हो।
होइन, न्यायालयलाई नमान्ने कुरा होइन। तपाईँको प्रश्नबाट म के बुझ्दैछु भने न्यायालयप्रति नागरिकले क्वेसन नै उठाउन नपाउने होइन, तर त्यो कानुनको दायराभित्र जाने प्रक्रिया विधिभित्रबाट जानु पर्यो। सडकमा कुनै न्यायाधीशलाई कुनै अदालतलाई गाली गर्नु अराजकता हुन्छ, तर प्रश्न उठाउने निकायको माध्यमबाट तपाईँ लिखित उजुरी चाहे प्रधान न्यायाधीशको बारेमा पनि तपाईँ लेख्न सक्नुहोला, होइन?
हो।
त्यसो हुँदा उच्च पदस्थ कर्मचारीको बारेमा पनि अख्तियारमा तपाईँ उजुरी हाल्न सक्नुहोला,
होइन, प्रश्न उठाउने शैली पनि हो। अपशब्द बोल्ने त्यसरी को भन्ने त भन्ने त्यस्ता अपशब्दहरू त्यसरी बोल्नुहुन्छ
होइन? त्यो अराजकता, कोही अराजक हुन्छ भने त्यसको तपाईँ हामी जस्तो मान्छेले चाहिँ जिम्मेवारी लिन जरुरी छैन।
हो।
फलानु को हो ढिस्का, त्यो चाहिँ अराजक शैली हो, चाहे जोसुकैको होस् क्या,
किन नेपालको कानुन चुप लागेर बसेको छ? यस्ता अराजकहरूलाई भन्छ सरकारले, भन्छ अराजकहरूलाई चाहिँ तलाउनको लागि हामी।
होइन? कानुनका हो। अब सामाजिक रूपमा कसैको अपमान हुने गरी अभिव्यक्ति दिनु हुँदैन, कसैलाई गाली गलौज गर्नु भएन। सामाजिक रूपमा तपाईँले परिवारमा आफू परिवारमा बस्दा सहन नसक्ने गालीयुक्त शब्दले कसैको टिक्का टिप्पणी गर्ने, कसैलाई कमेन्ट गर्ने, यो चाहिँ नालायकहरूले गर्ने कर्म हो,
तपाईँले देख्नुहुन्छ जुन संसद देशको भाग्य, देशका नागरिकको भाग्य भविष्य निर्माण गर्ने, देशको कानुन नीति नियम बनाउने ठाउँ संसदमा गगन थापाले रवि लामिछाने माग फारम भरेको पैसा लिएको त्यो प्रमाण देखाउँ देखाउँ भन्ने देख्नुहुन्छ?
होइन? त्यो उहाँ एकछिन सुन्नु, संसदमा चाहे गगन थापाजीले भन्नुहोला या अर्को माननीयले भन्नुभयो होला या अर्कोले भन्नुभयो होला, आज सबै कुरा छ्याङ्ग मैदानमा आउँदा उहाँहरूले आफैले बोलेका कुराले आफैलाई लज्जित गराइराखे होला नि।
खै त्यो प्रमाण संसदीय समितिलाई पनि नदिने अनि कास्की अदालतमा नदिने, के काठमाडौँ जिल्ला अदालतले दिन्छन् होला? देखियो
यसरी बुझ्नुहोस् न, हो यही हो नैतिक इथिक्सको राजनीति भएको भए लज्जाबोध हुन्थ्यो।
हो, नैतिक इथिक्स नै छैन यिनीहरूमा, होइन?
जस्तो चाहिँ तपाईँलाई एक्जाम्पल तपाईँलाई यहाँ एउटा फरक विषयमा यो घटनासँग सम्बन्धित तर विषय फरक अर्को विषयबाट तपाईँलाई मैले उदाहरण दिन चाहेँ। जो अहिलेको ऊर्जा मन्त्री आफै दुई दुईवटा केसमा सार्वजनिक रूपमा उहाँमाथि नैतिक रूपले चार्ज लागेको छ, होइन?
लागेको छ।
नेपाल स्काउटको भाडा प्रयोगको जस्तो सम्माननीय वर्तमान प्रधानमन्त्री ज्यूले विपक्षी दलको नेता हुँदा उहाँले संसदमै सम्बोधन गरेका भिडियो याद गर्नुहोस् तपाईँ, होइन?
हो हो
त्यत्रो क्वेसन उठाउनु भएको छ, त्यो क्वेसनले आज प्रधानमन्त्रीलाई गिज्याउँदै छैन।
छ,
सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नै क्याबिनेटको मन्त्री जो हुनुहुन्छ ऊर्जा मन्त्रीज्यूको त्यतिखेर बोलेको टिप्पणीले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई लज्जाबोध हुँदैन हो। मैले यो यति भन्न सक्छु। त्यतिखेर उहाँले उहाँको बारेमा जे टिप्पणी गर्नुभएको थियो, सरकारले नेपाली स्काउटको जमिन भाडामा लिएर नेपाली स्काउटको सम्पत्ति भाडामा नतिर्नेलाई, भाडा नतिर्नेलाई संसद बनाएर बसिराखेको छ, यो सरकारले चाहिँ मिलेमतो गरेको छ भनेर उहाँले भन्नुभएको भिडियो अहिले भाइरल भइराखेको छ, हो।
नैतिक इथिक्स छैन होइन यिनीहरूमा? तपाईँले भन्नु खोजेको यी नेताहरूमा हो
त्यसो हुँदा अहिले उहाँकै त्यो पात्र चाहिँ उहाँकै क्याबिनेट मन्त्री हुनुहुन्छ। अनि अर्को विद्युत ठुलो चाहिँ जलाशय विद्युत गृहको विद्युत सम्बन्धीको ठेक्कापट्टामा लेनदेनको विषयले उहाँलाई अख्तियारमै मुद्दा पर्यो भन्ने सार्वजनिक मिडिया मार्फत आइरहेको छ, होइन?
हो, आइरहेछ,
अख्तियारले अब छानबिन गर्छ गर्दैन त्यो अख्तियारको पाटो हो, तर चाहिँ त्यत्रो अरबौँको चेक लेनदेन गरेको क्वेसन त उहाँमाथि छ त।
हो छ।
अनि उहाँले नै विद्युत प्राधिकरणका एमडीलाई 9 बुँदे क्वेसन सोध्ने अरे, त्यो मोरल इथिक्सले दिन्छ? नैतिक मूल्यको राजनीति हुन्थ्यो भने ऊर्जा मन्त्रीज्यूले, दीपक खड्का कि माननीय दीपक खड्काज्यूले नैतिकताको राजनीति गर्नुहुन्छ भने तत्काल राजीनामा दिनुपर्छ।
दीपक खड्का उहाँले त के भन्नु कुलमान घिसिङलाई तपाईँको नियुक्ति किन खारेज नगर्ने हामीले, त्यसरी चाहिँ सोध्नुभयो।
अनि उहाँ त स्पष्टीकरण सोध्दै हुनुहुन्छ, हो त्यो क्वेसन सोध्दै हुनुहुन्छ। अनि त्यहाँबाट यहाँ बडा उद्योग चमत्कार भनेको छ। अनि हिजो त्यो विद्युत प्राधिकरणका त्यत्रा बिल, ट्रकका ट्रक बिल लगेर संसदको लेखा समितिमा, राज्य व्यवस्था समितिमा के हेर्नुभयो, के छानबिन गर्नुभयो? अदालतमा चाहिँ उद्योगीहरू जानुभयो, अदालतले पनि तिर्नुपर्छ भनेर फैसला गरिदियो। विद्युत प्राधिकरण रङ थियो भने अदालतले पनि त उद्योगीको पक्षमा फैसला गरिदिन्थ्यो होला नि त।
हो
त्यसो हुँदा 22-23 अरब बक्यौता उठाउनलाई विद्युत काट्न नहुने अरे।
हो,
अनि अहिले विद्युत काटेर उद्योगीहरू कहाँ समृद्धि आउँछ, कहाँ मुलुकको अर्थतन्त्र उठ्छ? अनि डाँडा डाँडामा खरबौँ खर्च गरेर टावर बनाएर आर्थिक उन्नति हुन्छ? किसानलाई पहाडी क्षेत्रमा, तराईका क्षेत्रमा कृषि सिँचाइ योजना किसानलाई मोटिभ गर्नु पर्यो, राज्यले लगानी गर्नु पर्यो, कृषि उत्पादन बढाउनु पर्यो, कृषिमा आधारित कृषि उत्पादित कच्चा पदार्थका आधारमा साना उद्योग, मझौला उद्योग र ठुला उद्योगको स्थापनातिर जानु पर्यो नि। अलैँची प्रशोधनका कुरा होलान्, जडीबुटी आयुर्वेद चाहिँ विज्ञहरूसँग गएर जडीबुटीको उत्पादन बढाउने, जडीबुटीको चाहिँ उत्खनन गर्ने, जडीबुटीको सङ्कलन गर्ने र आयुर्वेदलाई आधुनिक ढङ्गले मोडिफाई गरेर चाहिँ हामीलाई विदेशबाट औषधि आयात गर्नुभन्दा हाम्रै जडीबुटीबाट बन्ने होला नि औषधि।
तर हजुर
त्यो आयुर्वेदिक औषधि आम नेपाली जनताले उपभोग गर्ने, सहज ढङ्गले उपभोग हो भने हाम्रो आन्तरिक उत्पादन पनि देशमै खपत हुने, जनता पनि निरोगी हुने। जस्तो चाहिँ विषादीयुक्त तरकारी हिजो अस्ति तपाईँ सामान्य कुरा क्या, जनताको स्वास्थ्यमा कति खेलवाड भइरहेको छ। विदेशबाट विषादीयुक्त चाहिँ 40% 55% तरकारी आइरह्यो भनेर कालीमाटी तरकारी बजारकै रिपोर्ट भनेर मिडियामा सुन्न पाइन्छ।
हो।
त्यो कुरा नियन्त्रण गर्न राज्यको जिम्मेवारी होइन, राज्य त्यहाँ लाग्न पर्दैन। त्यस्तो आयात रोक्नु पर्यो नि। अब नेपाली उत्पादन चाहिँ बिक्री भएन भनेर उत्पादक किसानहरू रोइरहने होइन, उखु किसानहरू माइतीघरसम्म आउनुपर्ने, यो तमाम कुरा हेरिदिने कसले? एकजना पात्र मैले अथवा तपाईँले होइन नि,
तर ऊर्जा मन्त्री त हजुर, ऊर्जा मन्त्री दीपक खड्काजीले जुन आफ्नो अफिस नै प्राधिकरणभित्र छाड्नुपर्ने, तर एउटा अफिस सार्नको लागि 40 देखि 50 लाख सकिँदो रहेछ। यसरी राज्यको ढुकुटी सक्दै उठाउँदै जाने हो नि,
होइन। यो देशमा एकजना ऊर्जा मन्त्रालयको मात्रै कुरा नगरौँ, यो थुप्रै मन्त्रालयको कुरा, थुप्रै विभागको कुरा, सरकारी भवन हुँदाहुँदै प्राइभेट भाडामा लिने, अनि कार्यालय सर्ने नाममा कार्पेटिङ, फर्निचर, यो सबै कमिसनका खेती हुन् होइन।
हेर्नुहोस् त,
त्यो भित्र सबै भित्र सेटिङमा।
कमिसनको लागि गरेका हुन् उनीहरूले।
अनि ऊर्जा मन्त्रालय ती सिंहदरबारमा छ, विद्युत प्राधिकरणमा छुट्टै कार्यालय किन चाहियो मन्त्रीको, किन चाहियो?
हो
मितव्ययी हिसाबले पनि तपाईँको आर्थिक बोझको हिसाबले
होइन, उहाँले त रेखदेख गर्नको लागि गएको भन्ने कुरा गर्नुहुन्छ।
यस्तो तल्लो स्तरको राजनीति भन्छु क्या म। हाम्रोमा त राजनीति होइन, राजनीति
एउटा इमेज च्यानलमा गएर त्यही भन्नुभएको छ, रेखदेख गर्नको लागि गएको म त्यहाँ हप्तामा चाहिँ के अरे अहिलेसम्म चाहिँ के अरे मन्त्रालय सारेको कति अफिस सारेको 1.5-2 महिनाभन्दा बढी हुन थालिसक्यो, तर कति दुईचोटि तिनचोटि पुग्यो भन्नुहुन्छ।
यो छोडिदिनु न, यो जनताले कहिलेसम्म सहन्छ क्या? नेपाली जनता सहनशील छ, संयमित र सहनशील छ। हो, अब त्यो सहने पारो कुन दिन बढ्छ, उपद्रव मचिनेवाला छ, उपद्रव मचिनेवाला छ मुलुकमा, उपद्रव मचिन्छ।
उपद्रव नै मचिन्छ होइन?
जनताले सहने सीमा कहिले हो, कहिलेसम्म धैर्य गर्ने? त्यसकारण उत्पादनमा युवाहरूलाई जोड्नु पर्यो। यहाँ कृषि उत्पादनमा युवाहरूलाई तालिम दिएर उनीहरूलाई चाहिँ आत्मसम्मानका साथ फकाएर राज्यले त त्यो पनि गर्न पर्यो नि त।
ठिक छ सर, हजुर।
त्यो एकछिन पक्नुहोस्, राज्यले त त्यो पनि गर्नु पर्यो नि। जति सक्दो छिटो मेन पावर चाहिँ खोल्न स्वीकृति दिने, उद्योग खोल्नको सट्टा श्रम बेच्ने उद्योग खोल्ने, अनि देशका युवालाई पासपोर्ट जति सक्दो छिटो दिने र देश निकाला गर्ने।
हो,
यो त वैधानिक ढङ्गले क्या, विधिवत देश निकाला भन्छु म चाहिँ।
विधिवत तरिकाले देश निकाला होइन युवाहरूलाई,
यो रोजगार होइन, विधिवत देश निकाला गर्ने। देशमा युवा बस्दाखेरि त यो तमाम हुने र 60 लाख युवा यहाँ थियो भने यो सत्ता अस्ति कहाँ पुग्थ्यो? यहाँ त युवा नभएर हो नि त।
युवा नभए युवा नै छैन देश र जनताको लागि लड्ने,
भएको युवा पनि खण्डीकृत छ, विभाजित छ, बाँडिएको छ।
विभाजित छ।
कोही रासपा भनेको छ हिँडेको छ, कोही बालेन भनेको छ हिँडेको छ, कोही सभासद बनाइएको छ। व्यापारी उद्योगपतिहरू संसद भएका छन्। उद्योगपति केलाई संसद बन्न पर्यो भन्दाखेरि यो टोटल सत्ता चाहिँ व्यापारीको पन्जामा छ भन्ने मेरो चाहिँ बुझाइ छ।
टोटल सत्ता चाहिँ व्यापारीको पन्जामा छ होइन?
हो, व्यापारीको यो ठुला ठुला पुँजीपतिहरू निगम पुँजीवादको कब्जामा छ, जसले नाफा मात्रै खोज्छ होइन। राज्यले त नाफा होइन नि, जनताको सेवामा हेर्न पर्यो नि।
हो
त्यसो हुँदा जनतालाई दिन मरेको दिन हुने, अनि नेताहरूलाई करोडौँ करोड उपचारमा खर्च हुन्छ।
हो।
असाध्य रोगले पीडित जनताहरूले कतिले न्याय पाएका छन्?
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा जुन उता कास्की अदालतबाट छुटेपछि काठमाडौँ जिल्ला अदालतमा आफै चाहिँ जुन हाजिर हुनुभयो, तर काठमाडौँ जिल्ला अदालतले उहाँलाई छोडेन। उहाँको बयान लिए पनि थुन्चेको बहस हुन सकेन। किन रोकियो, किन लम्बिरहेको छ? यो तपाईँले कसरी राजनीतिक दृष्टिकोणले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब यो चाहिँ अदालतको विषय हो होइन, सम्मानित अदालतको विषय हो कि
होइन, न्यायाधीशले समय तोकिदिए पनि किन सक्दैनन् यो वकिलहरूले?
होइन? पखाउनु त्यो चाहिँ एउटा फिल्डमा गएको एकजना प्रहरीको इन्सपेक्टरले, प्रहरी इन्सपेक्टरले एउटा सर्टेन विषयमा दिने डिसिजन जस्तो, अथवा एउटा चाहिँ चौकीको कमान्डरले चाहिँ दिने चाहिँ तत्कालको परिस्थिति हेरेर दिने डिसिजन जस्तो होइन अदालती प्रक्रिया। त्यसकारण सरकारको पनि, सरकारी जिल्ला सरकारी वकिलका कार्यालयहरूको पनि एउटा प्रोसिड्योर होला, न्यायालयको एउटा प्रोसिड्योर होला, त्यसका टाइम फ्रेमको कुरा होला, विभिन्न प्रक्रियाको कुरा होला।
हो।
त्यसकारण अदालतले 10-8 दिन लगाउन पनि सक्छ। अब जुन विषय आएको छ, अदालतमा गएको विषय खेलाँची मान्न हुन्न क्या। त्यसकारण न्यायालयको प्रक्रिया अनुसार 7, 8, 10 दिन 15 दिन जति लाग्छ होइन। एउटा त
अहिलेसम्मको तपाईँको अध्ययनले र जुन कास्कीको नजिरले गर्दाखेरि अब के त रवि लामिछाने के फेरि पूर्वपक्ष जालान् कि?
यस्तो छ नि, कास्की जिल्लामा भएका घटना त्यो जिल्लाको मात्रै डकुमेन्ट हेरियो होला, त्यहाँको मात्रै वस्तुस्थिति र प्रक्रिया हेरियो होइन, त्यसका आधारमा काशी जिल्लाले फैसला गर्यो। अब काठमाडौँ जिल्लामा परेको मुद्दाको विषय चाहिँ अब त्यहाँ विभिन्न चाहिँ अध्ययन गर्नुपर्ने होला, ती सबै डकुमेन्टहरू सरकारी वकिलका कार्यालयले पेश गर्नुपर्ने होला, सरकारका तर्फबाट पनि आउनुपर्ने डकुमेन्टहरू आउनुपर्ने होला र ती समग्र विषयमा वादी र प्रतिवादी दुवै पक्षका वकिलहरूको आलो पालो बहस होला होइन। ती बहस पनि 2-3 दिन लाग्न सक्ने भयो। त्यसो हुँदा हप्ता 10 दिन अरू लाग्न पनि सक्छ। भएन अब तपाईँ अहिले हामी संवाद गर्दै गर्दा अदालतले टुङ्ग्याइसकेको पनि हुनसक्छ अथवा 2-4 दिन अरू बढी लाग्न पनि सक्छ। त्यसकारण अदालतको विषयमा तपाईँको चाहिँ आफ्नो घरमा गरेको डिसिजन जस्तो खोज्ने अथवा यो भएन भन्ने कुरा चाहिँ भएन। तर चाहिँ जुन ढङ्गले चर्चा गरिएको र लम्ब्याइयो यो राजनीतिक प्रतिशोधात्मक चाहिँ हो भन्न चाहिँ अब सकिने भयो। अरू अरू सहकारीका घटनाका विषयमा जोडिएका पात्रहरूसँग गरिएको व्यवहार र रासोपाका सभापति रवि लामिछानेसँग गरिएको व्यवहार चाहिँ अलिक फरक हो नि। चितवन लाँदा राति नै लिएर जाने यस्तो अस्वाभाविक क्रियाकलापहरू सरकारका तर्फबाट भए जो त्यहाँसम्म गर्न पर्दैन थियो।
हो।
त्यसो हुँदा अब एउटा प्रक्रियामा जाँदा काठमाडौँ जिल्ला अदालतले देला अनि चितवनको विषय आउला होइन, यो त लामो जाने भयो, 5-6 महिना अझै लाग्न सक्ने अवस्था देखिन्छ, अझै 5-6 महिना अवस्था लाग्न सक्ने देखिन्छ।
अझ 5-6 महिना लाग्ने अवस्था देख्नुहुन्छ तपाईँले?
अब
कतिले भन्दैछन् अब यो सरकार नै ढल्दैछ, अब रवि लामिछाने छुट्छन् निस्किन्छन् भन्दैछन्। प्रचण्ड जुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले भन्नुहुन्छ यो तानाशाही सरकार भयो, यो सरकारको औचित्य छैन, अब ढल्छ भन्ने कुरा आइरहेछ।
हो सरकार तानाशाही उन्मुख चाहिँ उसैको व्यवहारले भएको देखाउँछ होइन। त्यो जनताका डे टु डे पक्ष र मुलुकको सर्वाङ्गीण विकासको पक्ष नीति योजनामा सरकार केन्द्रित देखिन्न होइन। जस्तो चाहिँ अध्यादेश मार्फत विभिन्न कानुनहरू ल्याउने परिस्थिति त अहिले होइन नि त।
हेर्नुहोस् त, बर्खी अधिवेशनको लागि संसद ढिला भए जस्तो लाग्दैन तपाईँलाई?
देशमा विशाल युद्ध होइन, विशाल युद्ध भइराखेको अवस्था पनि होइन। सरकारले अध्यादेश ल्याउनलाई संसद खोले, संसदमा बहस हुन्छ।
हो, किन संसद छलेर अध्यादेशतिर लागेको होला यो?
हो, यो त गलत छ। यो त लोकतन्त्रमा सुहाउनै नसुहाउने प्रक्रिया हो। कि त विशेष अवस्था आउनु पर्यो, दैविक विपत्ति परेको हुनु पर्यो, संसद बस्न नसक्ने अवस्था हुनु पर्यो, संसदहरू उपस्थित हुन नसक्ने समय हुनु पर्यो, विभिन्न घटना होइन दैविक प्रकोपले आक्रान्त हुनु पर्यो।
हो हो, छैन।
यस्तो अवस्था त के पनि छैन। त्यसकारण संसदमा ती तत्त सम्बन्धीका विषयहरूलाई संसदको विधेयकको रूपमा प्रत्येक विषयलाई छलफल गरेर त्यो बुद्धिजीवीको तहमा, पब्लिकका तहमा, नागरिक तहले पनि सामाजिक सञ्जाल मार्फत आफ्ना माननीयहरूलाई आफ्ना विषयहरू लेखेर पठाउँथे होलान्, सल्लाह दिन्थे होलान् अथवा भन्थे होलान् होइन। अब त्यो प्रक्रियामा नगइकन सबै चाहिँ सरकारी चाहिँ त्यो आकस्मिक विधेयकका रूपमा कानुन आउने कुरा पनि त्यो जनताको पक्षमा भन्दा पनि त्यो चाहिँ स्वार्थ केन्द्रित हो कि भन्ने लाग्छ मलाई।
स्वार्थ केन्द्रित भए जस्तो लाग्यो होइन, यो सरकार चाहिँ स्वार्थतिर कुद्यो,
यसले लोकतन्त्र र गणतन्त्रलाई नै बल दिँदै छैन क्या होइन।
बल दिँदै छैन।
अब 20-21वटा चाहिँ अध्यादेश मार्फत कानुन ल्याउने भन्ने कुरा हुन्छ। कुनै इमर्जेन्सी पऱ्यो मुलुकमा भने आकस्मिक त्यसलाई बाटो फुकाउनलाई एकदम फास्ट ट्र्याकमा गएर तत्कालीन 6 महिनाको लागि समाधान ती विषयहरूलाई बाटो खुलाउनका लागि त्यस्तो गर्न सक्छ राज्यले, आवश्यकता हुन्छ, गर्नु पनि पर्छ।
अध्यादेशको आवश्यकता हो त्यसको लागि,
तर अहिले त्यस्तो जटिल र आक्रान्त अवस्था होइन।
तर यो अवस्था छैन, जटिल अवस्था छैन यतिखेर त।
संसदमा बकाइदा चाहिँ जनताका प्रतिनिधिहरूले, सांसदज्यूहरूले छलफल बहस गर्न पाउनु पर्यो।
कतै यो सहकारीको प्रकरणले गर्दा भागेको त होइन सरकार, तपाईँलाई के लाग्छ?
अब त्यस्तो होइन, थुप्रै यो भ्रष्टाचारका कारणहरू चाहिँ संसदमा चर्को रूपमा उठ्ने भएका कारणले त्यो प्रहारलाई छेक्नका निमित्त सरकारले यो बाटो अख्तियार गरेको हुन सक्छ मलाई लागेको चाहिँ। किनभने अघिल्लो सरकारले जति पनि भ्रष्टाचारका काण्ड बाहिर ल्यायो, उजागर गर्यो, ती काण्डहरूलाई चाहिँ स्केप गर्न सरकार लागेको छ भन्ने मेरो एउटा बुझाइ हो। त्यसो हुँदाखेरि त्यो कुरामा चाहिँ अरू अब गिरिबन्धु टी स्टेटकै कुरा उठ्दैन अहिले होइन, एनसेल काण्डकै कुरा उठ्दैन, उठेको छैन होइन, नेपाल बाल सङ्गठनको जग्गाको विषयको कुरा उठेको छैन, अरू 4G सेवाको चाहिँ 12 अरब रुपियाँ चाहिँ घोटालाको कुरा उठे, सेक्युरिटी प्रेसको कुरा छ होइन, हिजो चाहिँ यति ओम्नी ग्रुपका कुरा छन् होइन, नेपाल ट्रस्टको सम्पत्तिमाथि नै चाहिँ हिनामिना गरेको भन्ने कुराहरू छन्, विश्वविद्यालयका हजारौँ हजार रोपनीका चाहिँ अपचलन भएका कुराहरू छन्।
उठ्दैन, छैन, हो,
यी विभिन्न कोणबाट अनुसन्धान भएर थुप्रै प्रतिपक्ष दलका माननीयज्यूहरूले त्यसका टिपोटहरू त्यसबारे अध्ययन गरेको बुझिन्छ होइन।
हो।
ती विषयहरू पनि उठ्दा सरकारलाई जवाफ दिन गाह्रो छ। भनेपछि सरकार चाहिँ एउटा कुलमानको पक्षमा प्रधानमन्त्रीको तहदेखि तलसम्म राजनीतिक रूपमै पनि लागेको देखिन्छ। अब यो किन भएको छ यो चाहिँ अब भन्न सकिन्न।
यो अवस्था सिर्जना कसरी भयो?
अब
यो अवस्था भाग्नुपर्ने, यसरी तर्सिएर लखटिनु पर्ने।
जनताको आँखाबाट नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले सही र जायज गरेको देखिन्छ। अब होइन, विद्युत प्राधिकरणभित्र बदमासी भएको भए
यसको मतलब नेपाली जनतादेखि सरकार भागिरहेको छैन, लुकिरहेको छ।
अब यो त्यसो पनि
नेपाली जनताका मुद्दाहरूबाट लुक्ने काम, छल्ने काम।
हो, जनताका मुद्दाहरूबाट त यहाँ हरेक सरकार भागेका छन्। लाजागाला अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले केही भ्रष्टाचार विरुद्ध कारबाही सुरु गरेकै हो होइन, जनताले केही आशा गर्न खोजेकै हो।
हो।
त्यसो हुँदा अहिले चाहिँ राजनीतिमा फरक कोणबाट पनि बहस हुन थाल्यो। अब राजतन्त्र चाहिन्छ अथवा संवैधानिक राजतन्त्र चाहिन्छ, अब 47 सालको संविधान बिउताउनु पर्छ भन्ने ढङ्गको अर्को खेतीतिर पनि गएको छ। यो राजनीतिकको बाजन मुलुकलाई नेपालकै राजनीतिक पार्टीहरूले र त्यो अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूको साजिसमा कुन बाटो मुलुकलाई लिड गर्ने भन्ने तहमा नेपालका ठुला पार्टीहरू पनि अन्यलग्रस्त छन्। यिनीहरूले नेपाललाई अगाडि लाने बाटो देखेको जस्तो मलाई लाग्दैन। झारा टार्ने, छलछाम गर्ने, सानोतिनो छोटो आश्वासनका कुराहरू गर्ने, तपाईँको समय कति छ?
अन्यलतामा छन् होइन यिनीहरू सबै र?
अर्को एउटा विषय, अहिले दुईटा कुरा बजारमा चाहिँ गम्भीर ढङ्गले बहसमा उठेको छ। संवैधानिक राजतन्त्र अथवा राजा फर्काउने भन्ने एउटा राजनीतिक शक्ति त्यतातिर केन्द्रित भएको छ, त्यो हिसाबमा संविधान संशोधन गर्नुपर्छ भन्ने छ। गणतन्त्र पक्षधर पनि कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने छ। अब अर्को थरीले यो प्रदेश ठिकै छैन, यो कार्यकर्ता पाल्ने व्यवस्था पो भन्ने छ। र गणतन्त्रको एउटा पाटो, कमजोर पाटो म कहाँ देख्छु भने गणतन्त्र जनतातिर फर्केको, जनताका सभ्यता संस्कृतिसँग समन्वयकारी भूमिका खेल्ने र त्योसँग टाइअप भएको गणतन्त्र चाहिँ मुलुकका लागि अथवा सङ्घीयता चाहिँ फलदायी हुन्छ होइन।
हो।
यो चाहिँ कार्यकर्ता पाल्ने नै प्रवृत्तिको देखिन्छ। त्यसकारण त्यो प्रदेशका मन्त्रीको सङ्ख्या पनि घटाउनुपर्छ, संसदको सङ्ख्या पनि घटाउनुपर्छ। समस्यालाई चाहिँ कायम राखेर जाने हो भने हाम्रो टोटल संसदकै सङ्ख्या घटाउन जरुरी छ। अब यो मुलुक हाँक्छु भन्ने राजनीतिक पार्टीहरूले सोच्ने कुरा हो, यत्रो बोझिलो संसदको हामीलाई काम छैन।
काम छैन।
त्यसकारण यो भत्ता प्रदेशमा पनि 15-20 जना, 16 जना, 16-17 जना माननीय भए पुग्छ। त्यहाँको चाहिँ मन्त्री प्रत्यक्ष निर्वाचित गरिदिने मुख्यमन्त्री, किन त्यो मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्नु 5 वर्ष उसले काम त गर्ने भयो नि त प्रदेशलाई।
हो।
नभए त्यो कोशी प्रदेशको हालत हेर्नुहोस् त, 5 वर्षमा 5वटा प्रदेश सरकार यस्तो नौटङ्की हुन्छ, सङ्घीय सरकार ढल्दा प्रदेश सरकार पनि ढल्ने, यो पाखण्ड प्रवृत्ति भयो क्या, यसले काम दिएन।
पाखण्ड प्रवृत्ति होइन।
कहीँको कुनै तिनै तहको सरकार स्टेबल नहुने भयो। स्थानीय सरकारमा पनि अलि राम्रो काम गर्ने युवामाथि राजनीतिक ईर्ष्या गर्ने, ठग्ने, त्यहाँ सहयोगी चाहिँ भावनाले प्रदेश र केन्द्रको सरकारले नहेरिदिने राजनीतिक गोटीका आधारमा। अनि आम युवा र जनताको मनोविज्ञान पनि के हो भने आफ्नो आस्था जहाँ छ, आफ्नो पार्टी जहाँ छ, आफ्नो पार्टीकोले चाहिँ यो देशै बेच्दा पनि ठिक छ, उहाँ फलानु कामरेड भन्नेले महान भनेको छ, फलानु मेरो नेता भन्नेले महान भनिदिएको छ।
हो। बन्ध्या छ।
त्यसकारण गुण र दोषका आधारमा नागरिक तह र सचेत युवाहरूले त्यसरी मूल्याङ्कन गर्नु पर्यो, ठिक कति बेठिक कति, बेठिक भएको ठाउँमा तीव्र आलोचना गर्ने र राम्रो भएको ठाउँमा सघन र असल काम भएको ठाउँमा वाह भनेर सम्मान किन नगर्ने।
हो।
त्यसकारण यस्तो खालको गुण र दोषका आधारमा आलोचनात्मक चेतनाले हेरेर राजनीतिलाई अगाडि लिएर जानु पर्यो। जसले चाहिँ अब म अन्तिममा आएँ, दुईटा विषय तपाईँको समय बाँकी छ भने म टुङ्ग्याउन चाहन्छु। अघि मैले भने एउटा राजा सहितको प्रजातन्त्र भन्ने पङ्क्ति र एउटा गणतन्त्र भन्ने पङ्क्ति।
ठिक छ, अन्तिममा छ हजुर।
अब राजा सहितको गणतन्त्र भन्नेले पृथ्वीनारायण शाहदेखिको 300, आजभन्दा 300 वर्ष अगाडिको इतिहासदेखि जोडेर एउटा बहस गरेको छ। अब त्यो बहस चाहिँ कहाँ छ भन्दा हिजो पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एकीकरण गर्ने भन्ने छ।
एकीकरण गर्नुभन्दा नेपाल त थुप्रै गणराज्यमा थियो त, विभिन्न सभ्यतासँग जोडिएको, संस्कृतिसँग जोडिएको। पूर्वमा तीनवटा ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्ने तीनवटा राज्यहरू थिए। पश्चिममा 22 24 राज्यहरू थिए।
थिए।
काठमाडौँ उपत्यकामै तीनवटा राज्य थिए, भक्तपुर, ललितपुर र काठमाडौँ छुट्टा छुट्टै राज्यहरू थिए।
हो।
त्यसकारण यी समग्र राज्यहरूमाथिको हस्तक्षेप भनेको त त्यतिखेरको त एउटा युद्ध र शोषणै हो नि त।
हो।
त्यो हिसाबले हेर्ने हो भने शोषण हो नि त। त्यतिखेर जो शक्ति थियो उसले लुट्यो, उसको कब्जामा राख्यो।
हो।
त्यो सामन्तवादी चाहिँ तल पनि सामन्तहरूका टुक्रा राज्य थियो होला र ऊ केन्द्रीकृत महासामन्तको राज्य निर्माण गर्न तलका सामन्तहरूसँगको शोषण दमन जनताले खप्न नसकेर एउटै केन्द्रको महासामन्त चाहिँ चोइस गर्ने भन्ने जनअभिमतको चाहिँ आन्दोलन र नेतृत्व गरे पनि हुन सक्ने भयो। यो ढङ्गले पनि व्याख्या उठेको छ।
हो।
अब त्यतिखेरको साम्राज्यवाद र पश्चिमा शक्तिहरूको उपनिवेशीकरण गर्ने अभियानलाई रोक्न यो चाहिँ यो राष्ट्रलाई तत्कालीन राजा पृथ्वीनारायण शाहले चातुर्यतापूर्वक नेतृत्व गरेको भनेर पनि किन नबुझ्ने, यो दुइटै कोणबाट हेर्न सकिन्छ।
हो।
र ती छोटा र साना राज्यहरूलाई चाहिँ दमनकारी नीति लिएर फौजी बलमा कब्जा गर्ने भनेको त त्यो त फेरि चाहिँ त्यसलाई चाहिँ सामन्तवादकै विकासको रूपमा भन्दा अर्को ढङ्गले बुझ्न नसकिने भयो।
सामन्त नसकिने भयो। हो।
त्यसो हुँदा अहिले पछिल्लो समयको राजनीतिक विकासक्रम हुँदै जाँदा चाहिँ के हो भने नेपालमा 10 वर्ष जनयुद्ध भयो।
हजुर।
त्यो जनयुद्धलाई अपराधी भन्ने हो भने पृथ्वीनारायण शाहको युद्धलाई के भन्ने?
हो।
जनयुद्धले पनि त समय सापेक्ष जनताका आवश्यकता, आकाङ्क्षा र परिवर्तनको वाहक शक्ति त बनेकै हो नि त।
हो, भनेकै हो त्यो।
भला अहिले त्यो पार्टी त्यही विचारबाट विचलन भयो होला, जनताबाट विमुख भयो होला, राष्ट्रको निमित्त अरू उचाइबाट नेतृत्व गर्न ऊ असक्षम भयो होला, होइन?
हो।
यो बारेमा अर्को टिक्का टिप्पणी गर्न सकिएला। तर जो 10 वर्ष नेपाली जनताको बलमा त्यो युद्ध भयो, त्यो युद्धले त आम उत्पीडित जनतालाई त एकैचोटि उचाइमा ल्याइदियो नि त।
हो।
हिजो छोइ छिटो गरेर दमन गरिएका विभिन्न चाहिँ उत्पीडित समुदायका मान्छेहरू आज कुनै नगरपालिकामा मेयर भएको छ, गाउँपालिकामा अध्यक्ष भएको छ, जसलाई हिजो समाजमा एउटा गण्यमान्य व्यक्तिको रूपमा पनि मानिँदैन थियो।
हजुर। हो।
जो नेपाली महिलाहरूकै तपाईँ राजनीतिक हिस्टोरी हेर्नुहुन्छ भने पञ्चायतकालमा महिलाहरूको चाहिँ स्थिति कहाँ थियो, होइन?
हो।
46 साल पछिको परिवर्तनमै महिलाहरूको उल्लेख्य भूमिका थिएन।
थिएन।
तर पछिल्लो जनयुद्धपछि आज 753 नगरपालिकामा 2 देखि 3 जना, 4 जना, 5 जनासम्म चाहिँ होइन दलित क्षेत्रीय रूपमा उत्पीडित जाति समुदाय र संस्कृतिका नागरिकहरू त सत्ता चलाएर बस्नु भएको छ।
हो। छ।
आज केन्द्रीय सत्तामा पनि त्यो उत्पीडित समुदायका होइन जो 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 चाहिँ छोइ छिटो भनिन्छ नि, जसलाई दलित भनेर संविधानले भनेको छ होइन, विश्वकर्मा समुदाय, परियार समुदाय, अर्को चाहिँ अब विभिन्न दलित समुदाय भनौँ न होइन, त्यो जो संस्कारको रूपमा धार्मिक कभरमा संस्कारको रूपमा दलित भनेर हेपिएका मान्छेहरू पनि त आज त राजनीतिक सत्ता सम्हालेर बस्ने अवसर त जनयुद्धबाट प्राप्त भएको छ, समानुपातिक आदि इत्यादि।
हो, छ। हो। हो। हजुर। हो। हो। हो।
अब धार्मिक हिसाबमा कुरा गर्दा यो वैदिक सनातन राष्ट्र हुनुपर्ने, हिजो यसलाई अर्को ढङ्गले ल्याइयो।
हो।
र चाहिँ मेरो आफ्नो सानो छोटो सामान्य कखरा अध्ययन भन्छु मैले, सामान्य म आफूले अध्ययन गर्दा जो वैदिक सनातन दर्शनभित्र र त्यो दर्शनको गुदीभित्र जाँदा कहीँ जातिवाद भेटिन्न क्या।
हजुर।
तर यो संस्कृतिको रूपमा जातिवादले समाजलाई चाहिँ तीव्र रूपमा मान्छेले मान्छेलाई घृणा गर्ने दमनकारी रूपमा राज्य सत्ता त चलिरह्यो।
हजुर। हो।
त्यो आफ्नो धार्मिक हिसाबले संस्कार र संस्कृतिमा सभ्यतामा पनि समय सापेक्ष विकास गर्नुपर्ने, त्यो विकास नभएर परचक्रीका संस्कृतिले परचक्रीको धार्मिक पन्थले नेपालको सामाजिक सभ्यता संस्कृतिमाथि पनि हस्तक्षेप बढाउँदै लग्यो।
हजुर।
र आज त्यहाँ चाहिँ थुप्रै नेपालीहरू नागरिकहरू चाहिँ त्यहाँ अब बाध्यताले भए या रहरले भए या कसैको प्रलोभनले भए एउटा फरक धारमा त उभियो नि त सांस्कृतिक धार्मिक रूपमा पनि।
उभियो।
अब आज तिनीहरूलाई चाहिँ आफूलाई चाहिँ वैदिक सनातन वा हिन्दू भन्नेहरूले दुत्कार्ने कुरा पनि द्वन्द्व सिर्जना गर्ने कुरा छ। त्यसकारण समभावले प्रेमले जित्ने हो। त्यसकारण आफूसँग भएका कमी कमजोरीहरू आफ्नो धर्ममा, आफ्नो परम्परामा, आफ्नो संस्कारमा अवहेलित गर्ने प्रवृत्ति जो कुसंस्कारहरू छन् त्यसलाई बदलाव गर्ने, त्यसलाई परिमार्जन गर्ने, त्यसलाई परिवर्तन गर्ने, मानवीय रूपले नेपालीहरूको सबैको नेपालमा बस्ने सबै जाति क्षेत्र समुदायका मान्छेहरूको गोत्र मिल्छ होइन?
हजुर।
त्यो गोत्रका आधारमा पनि आफ्नो परिचय गर्ने ल्याएर समभाव भएर समानताको व्यवहारमा गर्ने हो भने नेपालमा तपाईँको आज परिवर्तित भएर गएका विभिन्न संस्कार समाजमा पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो पुरातन वैदिक सभ्यताको संस्कृतिमा फर्कन सक्ने वातावरण बनाउने त त्यसको वकालत गर्नेले हो नि त होइन?
हजुर। हजुर।
त्यसका मठाधीश धर्मगुरुहरूले बहस गर्ने कुरा हो, जसले त्यो धार्मिक रूपमा अध्ययन गर्नुहुन्छ।
हुन्छ सर। हो हो।
यसले पनि विदेशीहरूको राजनीतिक स्वार्थका आधारमा नेपालको समाज विखण्डन गर्ने त्यो आइएनजिओ एनजिओ मार्फत पनि हस्तक्षेप भएको छ।
हजुर।
यो तपाईँहरू जस्तो मिडिया कर्मीले पनि गहिरो गरी अध्ययन गरेर त्यस विषयमा प्रचार प्रसार गर्न पनि म यहाँहरूलाई अनुरोध सहित मेरा आफ्ना जीवनमा भएका मेरो आफ्नो क्षमता चेतनाले देखेका आफ्ना कुराहरू मैले विनम्रताका साथ राखेँ।
हुन्छ हुन्छ सर, समय सम्वाद।